आफू सत्तामा आएपछि धमाधम निर्णय लिइरहेका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको कदम र बोलीले विश्व प्रभावित छ। खास देश वा भूगोल केन्द्रित नभई विश्वव्यापी उनका बोली र कदमको मारमा पर्ने एक देश नेपाल समेत हो। युएसएआईडी विश्वभरि नै बन्द हुँदा नेपालमा समेत त्यसको स्वाभाविक प्रभाव देखिँदा हामी मात्र प्रताडित भएको जसरी यसको व्याख्या भइरहेको छ, जसका पछाडि नेपाललाई युएसएआईडी मार्फत दिएको वित्तीय सङ्घीयता, सामाजिक सामञ्जस्यता र जैविक विविधता संरक्षणमा अनुदान सहायतालाई ट्रम्पले दिएको फ्रडको संज्ञा नै हो। जहाँ सरकार विरोधी यसैलाई आधार बनाएर सरकारको आलोचना गर्दै आएका छन् भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले समेत यसलाई देशको इज्जतसँग जोडेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यङ्ग्यात्मक सम्बोधन गर्दै अमेरिकाले पनि करप्ट भनिसक्यो भनेका छन्। आफूलाई नेपाली बन्न दिनुहोस् भन्ने उनको माग यी नेताहरूका कारण अमेरिकाले फ्रड भनेको आरोपतर्फ नै आधारित छ। अर्थात् ट्रम्पले अमेरिका फर्स्ट भन्दै अघि सारेका कदमहरू नेपालमा राजनीतिको विषय बनिरहेको छ। यसैको उदाहरण राप्रपा सांसद ज्ञानेन्द्र शाहीले संसदीय समितिको बैठकमै राष्ट्रपति ट्रम्पले फ्रड भनेको के हो भन्दै प्रश्न उठाएका छन् भने भ्रष्टाचार हो भनिसकेको अवस्थामा पैसा ल्याउनेहरूको खोजी हुनुपर्ने माग गरेका छन्।
अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। पैसा कहाँ आएको छ? देशमा तपाईँको अराजकता फैलाउन लागि। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त?
बौद्धिक क्षेत्रमा समेत यसको चर्चा हुँदा प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी राष्ट्रपतिले कुन सन्दर्भमा युएसएआईडीको सहयोगलाई फ्रड भनेका हुन् त्यसबारे बुझ्नुपर्ने बताएका थिए। त्यस्तै एमाले सांसद सूर्यबहादुर थापा छेत्रीले अमेरिकी राष्ट्रपतिले बोलेको विषयमा समितिमा नभई संसदमा छलफल गरिनुपर्ने बताए। यसको अर्थ काङ्ग्रेस, एमाले लगायतका सत्तामा रहँदै आएका दलहरू फ्रड भनिएको विषयमा आफू मात्र तारो बनेको स्वीकार गर्न तयार देखिएनन्। प्रतिरक्षात्मक बनेका उनीहरूको आशय मिलिमिली खाएको विषय कुनै दल विशेषको नहुने भन्ने देखिँदा यो राष्ट्रियताको विषयभन्दा सत्तालाई खुल्याउन विषय बनिरहेको छ। यता ट्रम्पका दायाँ हात जस्तै देखिएका एलन मस्कले त युएसएआईडीलाई अपराधी सङ्गठनको नै संज्ञा दिएका छन्। यसको अर्थ के नेपालमा अमेरिकाले आतङ्कवाद हुर्काउन लगानी गरिरहेको थियो त भन्ने प्रश्न उतैतर्फ फर्किँदा फ्रडको संज्ञाले पनि अमेरिकामाथि नै प्रश्न उब्जाएको छ। यतातर्फ भन्दा आफ्नैमा लड्ने बाटोमा नेपाली नेता र दल देखिँदा नेकपा एमालेका सांसद गोकुल बास्कोटाले युएसएआईडी मार्फत आएको खर्चलाई फ्रड भनिँदा नेपालको छविमाथि गहिरो चोट लागेको बताए। आफैले पैसो दिने अनि उल्टो प्रहार नेपालीमाथि सुरु हुने अवस्थाले नेपालको राष्ट्रिय स्वाधीनता र अन्तर्राष्ट्रिय छविमाथि आँच पुगेको उनको बुझाइ छ।
फ्रड बन्नेका छौँ, बनाइएका छौँ र यो उल्टो प्रहार हामीमाथि सुरु भएको छ, जसले नेपालको राष्ट्रिय स्वाधीनता र यसको अन्तर्राष्ट्रिय छविमाथि पनि आँच लिएर आएको छ, गहिरो चोट लागेको छ।
मुख्य कुरा त ट्रम्पको यो मात्र विवादित अभिव्यक्ति नै होइन। विश्व शक्ति राष्ट्रको नेतृत्वकर्ताका रूपमा उनको बोलीले महत्त्व राख्ने भए पनि उनी सनक्कै भरमा काम गर्ने र बोल्ने पात्र हुन्। आफैले सहयोग गरेर युद्धमा होमेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई तानाशाह बनेका छन्। त्यस्तै आप्रवासीले बनाएको देशको नेतृत्वमा पुगेर आप्रवासीमाथि नै प्रश्न उठाउने जस्ता काम गर्ने उनी आफै यस्ता कदम र बोलीको प्रश्नमा पर्नुपर्ने हो। तर आफ्नै देश र परिस्थिति अनुसार व्याख्या गर्ने प्रवृत्ति विश्वभर नै देखिँदा नेपाल त्यसैको मारमा परेको हो। यद्यपि दियो भन्दैमा जे पनि खान नहुने अवस्थाको बोध भने उनको यो कदम र बोलीले गराएको छ।